Hello guys, welcome back to my new vlog. साथीहरू, आज हामी चाहिँ लाहानको झन्डा पार्कमा चाहिँ घुम्न आएको छौँ। तपाईँले चाहिँ पुरै दृश्य देखाउन गइरहेको छु, के कस्तो नजारा रहेको छ तपाईँले चाहिँ म यो भिडियोमा देखाउन गइरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा म र अरविन्द चाहिँ लाहानको झन्डा पार्कमा घुम्न आएको छौँ। हेर्न सक्नुहुन्छ म यता अरविन्द, हेलो हाई भन्दै हाई हाई।
हाई।
हामी चाहिँ कहाँ आएको छौँ?
झन्डा पार्क।
कहाँको झन्डा पार्क छ?
लाहान।
लाहानको झन्डा पार्कमा चाहिँ हामी आज मौसम चाहिँ अलि चिसै चिसो छ, कुहिरो लागेको छ, तर पनि चाहिँ हामीहरू चाहिँ झन्डा पार्कमा चाहिँ घुम्न आएको छौँ, फोटोसुट गर्न आएको छौँ।
यता हेरौँ न झन्डा।
साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा कति राम्रो नजारा रहेको छ। तपाईँ पनि आउनुहोला र फोटोसुट गरेर जानुहोला। धेरै नै रमाइलो ठाउँ रहेको छ। हेर्नु साथीहरू, यो चाहिँ झन्डाहरू हेर्नु, यो झन्डै झन्डै यहाँ यसरी चाहिँ झन्डै झन्डै राखेको छ। त्यसैले यसैलाई भन्छ झन्डा पार्क। हेर्न सक्नुहुन्छ पुरै कति रमाइलो ठाउँ रहेको छ। तपाईँले पनि चाहिँ आउन सक्नुहुन्छ। हेर्नु, पुरै मान्छेहरू फोटो खिचाउँदैछ।
घुमा, घुमा, घुमा।
ल है साथीहरू, हामी चाहिँ झन्डा पार्क घुमिसकेका छौँ। अब चाहिँ कहाँ जान्छ हामी, तपाईँलाई चाहिँ यो भिडियोमा देखाउन गइरहेको छौँ। Next go.
हामी चाहिँ झन्डा पार्कमा घुमिसकेपछि भोक लागेको थियो। भोक लागिसकेपछि हामीले चाहिँ यो लाहानको चाहिँ बर्गर हाउसमा चाहिँ म र साथी चाहिँ नास्ता गर्न आएको छु। र तपाईँ देख्न सक्नुहुन्छ दृश्यमा। र यहाँ चाहिँ मान्छेहरू चाहिँ अर्डर दिइसकेको छु। देख्न सक्नुहुन्छ, यहाँ चाउमिन अर्डर गरेको थिएँ, चाउमिन खाँदैछु। र त्यसपछि चाहिँ हामी चाहिँ फोटो खिचाउँछौँ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो कस्तो लाइट छ हेर्नु, यो बर्गर हाउसमा, लाहानको बर्गर हाउसमा यस्तो लाइट लगाएको छ। त्यसपछि हामी खाना नास्ता खाइसकेपछि त्यसपछि चाहिँ हामी एउटा यसकै भित्रमा चाहिँ एउटा यहाँ त्यहाँ देख्न सक्नुहुन्छ रुम लगाएको छ। रुममा चाहिँ लाइट पुरै लगाएको छ। देख्न सक्नुहुन्छ पुरै लाइटै लाइट छ। यसमा चाहिँ फोटो खिचाउन हेर्न सक्नुहुन्छ कति मान्छेहरू भिड छ। हामी पनि फोटो खिचायौँ र फोटो खिचाइसकेपछि हामी चाहिँ घर लाग्यो। यो ब्लग कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, च्यानललाई सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।